Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। अभिनेता अनमोल केसीलाई जन्मदिनको शुभकामना। तारिकमा छाड्न माग गर्दै पल शाहले दिए उच्च अदालतमा निवेदन। चलचित्र षट्कोणको प्रदर्शन मिति घोषणा। कलाकार, निर्माता तथा निर्देशक युवराज लामाको नयाँ चलचित्र आनीको छायाङ्कन स्थानीय तहको निर्वाचनपछि हुने। चलचित्र होस्टल हुँदै आउँदो वैशाख 1 गतेबाट सार्वजनिक प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर 4 सम्म आइपुग्दा लोभलाग्दो स्टारडम कमाउन सफल भएका अभिनेता हुन् अनमोल केसी। नेपाली चलचित्रको बजारमा चम्किला नक्षत्रको रूपमा आफूलाई स्थापित गराउन सफल भएका अभिनेता अनमोल अभिनीत पछिल्लो चलचित्र ए मेरो हजुर 4 को टिम यति बेला चलचित्रको प्रचार प्रसारमा रहेका छन्, जसका कारण चलचित्रमा समावेश दुई गीत र चलचित्रको ट्रेलर सार्वजनिक भइसकेका छन् भने सार्वजनिक गीत र ट्रेलरले चर्चा बटुल्न पनि सफल भइरहेको छ। यसै क्रममा चलचित्र होस्टल हुँदै चलचित्र जेरी, काजलु, ड्रिम्स, क्रिक, क्याप्टेन, ए मेरो हजुर 3 जस्ता सफल चलचित्रहरूमा अभिनय गरेका उनै नेपाली चलचित्रका मेगा स्टार नायक अनमोल केसीले बुधबार आफ्नो जन्मदिन मनाउँदैछन्। 2050 साल चैत 17 गते काठमाडौँ स्थित ओम नर्सिङमा सुस्मिता केसी र भुवन केसीको कोखमा जन्मिएका अनमोल बुधबारबाट 28 वर्षमा पुगेका छन्। नायक अनमोल केसीलाई जन्मदिनको शुभकामना। अभिनेता पल शाहले जिल्ला अदालत तनहुँको आदेश विरुद्ध उच्च अदालत पोखरामा पुनरावेदन निवेदन दिएका छन्। एक नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको अभियोगमा पूर्वपक्ष थुनामा रहेका अभिनेता पल शाहका कानुनी सहयोगीले मंगलबार दिउँसो जिल्ला अदालतको फैसला विरुद्ध तारिकमा थुना मुक्त गर्न माग गर्दै उच्च अदालत पोखरामा पुनरावेदन निवेदन दर्ता गराएका हुन्। गत बिहिबार चलेको थुनचेक बहसपछि न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको इजलासले शाहलाई थुनामै राखेर मुद्दाको कारवाही अघि बढाउन आदेश दिएको थियो। एक नाबालिगले आफूमाथि पटक पटक करणी भएको बताएपछि उनका बाबुले पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा फागुन 11मा किटानी जाहेरी दिएका थिए। फागुन 15 गते उनका बाबुले नवलपरासीमा पनि शाह विरुद्ध जबरजस्ती करणीको अभियोगमा मुद्दा दर्ता गराएका थिए। चलचित्र षट्कोणको प्रदर्शन मिति घोषणा गरिएको छ। निर्देशक मिलन डी काप्रीको निर्देशनमा निर्मित चलचित्र षट्कोणले आगामी वैशाख 23 गतेलाई प्रदर्शन मिति घोषणा गरेको हो। यसअघि यही मितिलाई चलचित्र लक्का जवानको निर्माण टिमले प्रदर्शन मिति तय गरेको थियो। अब चलचित्र षट्कोणले पनि यही मिति रोजेपछि अब आगामी वैशाख 23 गते एकसाथ दुई नेपाली चलचित्र प्रदर्शनमा आउने भएको छ। साथै साइकोलोजिकल थ्रिलर जनरामा निर्माण भएको चलचित्र षट्कोणले प्रदर्शन मिति तय गर्नुको साथै अभिनेता कर्मालाई प्राथमिकतामा राखेर तयार पारिएको एक पोस्टर पनि सार्वजनिक गरेको छ। कोभिडभन्दा अगाडि नै निर्माण भएको चलचित्रको पोस्ट प्रोडक्सनको सम्पूर्ण काम सकेर प्रदर्शन मिति घोषणा गरिएको यस चलचित्रमा कर्माका अलावा भोलाराज सापकोटा, लोकेन्द्र लेखक, सुयेशा अधिकारी, विराज कडरिया, शिशिर लिम्बू वानेम लगायतको अभिनय रहेको छ। चलचित्रमा शिशिर लिम्बू वानेमको कथा तथा पटकथा, महेश दवाडीको संवाद, आङचेन लामाको छायाङ्कन, सागर खनाल र निर्देशक काप्री स्वयंको सम्पादन रहेको छ। चलचित्र क्लेमेन्टाइन प्रोडक्सन र टावल्स क्रिउ फिल्म्सको ब्यानरमा निर्माण भएको छ। नेपाली कथानक चलचित्र मनमन्दिर, कन्यादान, जीवन सङ्घर्ष, देश परदेश, माउते दाई, प्रतिज्ञा, दुला राजा दुलै रानी, खेलौना, गोरेटो लगायतका चलचित्रहरूको निर्माण निर्देशन गरेका करिब 2 दर्जनभन्दा बढी चलचित्रहरूमा अभिनय गरेका निर्देशक युवराज लामा लामो समयपछि चलचित्र निर्माणमा पुनः कमब्याक गर्ने तयारीमा रहेका छन्। चलचित्र देउतामा निमाको भूमिका निर्वाह गरेपछि थप चर्चामा आउन सफल भएका निर्माता, निर्देशक तथा कलाकार लामा धर्मात्मापछि चलचित्र निर्माण र निर्देशनबाट टाढा हुँदै चलचित्र विकास बोर्ड, राष्ट्रिय खेलकुद परिषद, होटल तथा पर्यटन व्यवसाय जस्ता विभिन्न सङ्घ संस्थामा आबद्ध रही काम गर्दै आएका छन्। यसै क्रममा उनी पुनः डेढ दशकपछि नेपाली चलचित्र निर्माण र निर्देशनमा कमब्याक गर्ने भएका हुन्। सन् 2003मा रिलिज भएको धर्मात्मापछि चलचित्र निर्माण र निर्देशनबाट टाढा भएका र करिब डेढ दशकपछि चलचित्र निर्माण र निर्देशनमा कमब्याक गर्ने तयारीमा रहेका उनी कलाकार, निर्माता तथा निर्देशक लामाको निर्माण तथा निर्देशनमा बन्ने चलचित्र आनीको छायाङ्कन भने स्थानीय तहको निर्वाचनपछि हुने भएको छ। नेपाली र अङ्ग्रेजी भाषामा बन्ने यो चलचित्रको स्क्रिप्ट अनुवाद अन्तिम चरणमा पुगेको पनि बताइएको छ। लामाले चलचित्रको मुख्य कलाकारमा सिद्धार्थ लामा, विजय लामा र जाह्नवी बस्नेतलाई फाइनल गरिसकेको पनि बताइएको छ। त्यसैगरी निर्देशक लामा यति बेला एक नायिकाको खोजीमा रहेको पनि बताइएको छ। नव अभिनेता सिद्धार्थ लामाका कान्छा छोरा रहेका छन्। त्यसैगरी आनीको चरित्रमा प्रस्तुत हुन कपाल खौरिनु पर्ने र 3 महिना गुम्बामा बिताउन सहमत भएपछि जाह्नवीलाई नायिकामा लिन निर्देशक लामा सहमत भएको पनि बताइएको छ।